हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ पाङखाङ गाउँतिर जाँदैछु, अलिकति काम परेकोले। शर्मिला चाहिँ यहाँ घरको कामहरू गर्छ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। शर्मिला के के गर तिमी त्यतातिर, म अब गएँ है त। म जुत्ताहरू लाउनु पर्यो, काम छ पाङखाङ गाउँमा आज भोलि अलिअलि सानो खतरा खुत्रुकी छु आजकोमा। ल मेरो झोला कता छ, लु गएँ है त, ल गएको है त। लाग्यो है त, लाग्यो।
यो चाहिँ कुभिन्डको बिउ बिया, कुभिन्ड रोप्ने। यो चाहिँ यहाँ चाहिँ काँक्रा पनि रोपिराख्नु पर्यो एक बोट। र यो चाहिँ फर्सीको काँक्रा रोप्नु पर्यो। काँक्रा र फर्सी चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, त्यो रोपी चाहिँ राख्नु पर्यो। यो कुभिन्डो चाहिँ फल्ने रहेछ, पोहोर पनि रोपेको थिएँ मैले, फलेकै थियो। फर्सी र कुभिन्डो चाहिँ फल्छ कि फर्सी र काँक्रा चाहिँ फल्छ कि फल्दैन रोपिराख्नु पर्यो। पछि फलेन छ भने पनि रोपेकै थिएँ फलेन भने त हुन्छ। आज चाहिँ म अलिकति मल लगेर काँक्रा र फर्सीलाई चाहिँ मल लगाएर रोप्छु। मल लान पर्यो। डोका यहाँ डोकामा चाहिँ मल लगेर के हल्लिन्छ भने त कच्ची पो रहेछ त ढोकामा। अलिकति लगेर रोप्न पर्यो। यतिमा हुन्छ। पनि छैन हुन्छ ल। ए के तान्छु, तल लगेर रोप्नु पर्यो भस्मीमा। फर्सी र काँक्रालाई चाहिँ कुभिन्डो त मल फ्याँक्ने ठाउँतिर रोप्दा हुन्छ। उतातिर रोपिराख्नु पर्यो। कति धेरै हो न। चाहिँ माटोसँग यसो घोल्नु पर्यो नि, रोप्नु पर्यो।
यहाँ चाहिँ हुनुपर्छ फेरि पुरानो। यति भए त भइहाल्यो। अबको भिन्डो रोप्नु पर्यो मलको फ्याँक्छ्याक्न। कहाँ हो यहाँको भिन्डोको बियाँ चाहिँ? सेपी घाँस नखाने।